यो फटा हो, यो मान्छे फटा हो, यो माया,
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर आउने कोसिस गरेको छु, सुनेर साथ दिनु होला त। विश्लेषक बोधराज न्यौपाने के भन्दै हुनुहुन्छ त? बोधराज न्यौपानेको कुरा सुनौ। रामहरी खतिवडालाई के भन्दै हुनुहुन्छ त उहाँले? उहाँ रामहरी खतिवडा, रामहरी खतिवडा कस्तो खालको मान्छे हो, उहाँ कस्तो खालको व्यक्ति हो? उहाँ चाहिँ हाम्रो नेपालको अहिले चर्चित पनि हुनुहुन्छ विश्लेषक बोधराज न्यौपानेको यो कुरा सुनौ है त, के भन्दै हुनुहुन्छ उहाँले, थोरै हामी सुनौँ अनि चर्चा गरौँ है त। ल, कस्तो रहेछ रामहरी खतिवडा भनेको, कस्तो खालको मान्छे हो? माननीय सांसदज्यू हुनुहुन्छ अहिले, कस्तो खालको रहेछ उहाँको एक्सपिरियन्समा सुनौँ, उहाँले के भन्दै हुनुहुन्छ, हाम्रो बोधराज सरले के भन्दै हुनुहुन्छ थोरै सुनौँ, त्यसपछि हामी चर्चा गर्नेछौँ है त।
यो मान्छे फटा हो, यो माया लाग्दो फटा हो,
मिठो बोल्ने सबैसँग।
एकदम। यो अनुहार
ल हेर्नु त, यो मान्छे फटा हो तर माया लाग्दो फटा भनेपछि यस्तो खालको छन् नेताहरू भनिसकेपछि सोच्नुहोस् त, एउटा घडीको लागि, एउटा चाहिँ आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने खालको नेताहरू चाहिँ यस्ता खालका नेता हुन्। यस्ता खालको नेतालाई तपाईँहरू के भन्न चाहनुहुन्छ? विश्लेषक बोधराज न्यौपानेले भनेको कुरा तपाईँहरूलाई कतिको सही लाग्छ? उहाँले भनेको विश्लेषण, उहाँले कुनै पनि कुरालाई, कुनै पनि व्यक्तिलाई उहाँले विश्लेषण गर्नुहुन्छ भने तपाईँहरूलाई के लाग्छ? उहाँले भनेको कुरामा चाहिँ म एकदमै सहमत छु, एकदमै उहाँले भनेको कुरामा चाहिँ म सहमत छु। उहाँको म हरेक भिडियो हेर्छु, उहाँको बोलीमा एउटा दम छ, एउटा पावर छ। यत्तिको मान्छे नेपाललाई चाहिन्छ, यत्तिको विश्लेषक नेपाललाई चाहिन्छ, हुनपर्छ, चर्चा गर्नुपर्छ। साथीहरू, रामहरी खतिवडाले जुन गल्ती गर्नुभयो, उहाँले अर्काको सिग्नेचर चोरेर त त्यो खालको एउटा भ्रष्टाचार गर्न सक्छ भने यो घडी उहाँले चोरेको होइन भनेर हामीले भन्न सकिन्छ? त्यो हामीले सोच्न सकिन्छ? उहाँले यो जानी जानी चोरेको चोरेकै हो भन्नुपर्छ। उहाँ एउटा चाहिँ यस्ता खालको नेतालाई कारवाही गर्नु पर्दैन, यस्ता खालको मान्छेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ। साथीहरू, सकेको चाहिँ नेपालमा यस्तो खालको कानुन चाहिँ हुनुपर्छ क्या। सुनौ थोरै, फेरि सुनौ है त हामी।
चाकौँ चाकौँ जस्तो होइन, पानी हेरेर काटौँ काटौँ जस्तो भयो।
ल हेर्नुहोस् त, बेहोराहरू चाखौँ चाखौँ जस्तो, बानी हेरे काटौँ काटौँ जस्तो भनेपछि सोच्नुहोस् त, नेपालको परिवेश नै राजनीतिक कस्तो भयो? राजनीतिक भनेको एकदमै फोहोरी जस्तो भयो क्या, फोहोरी खेल भयो क्या यार। नेपालका यस्ता नेताले गर्दाखेरि नेपालको इज्जत, नेपालको चाहिँ जुन गतिमा विकास हुनुपर्थ्यो भएको छैन भनिसकेपछि यस्ता खालका नेतालाई जनताले कसरी विश्वास गर्छ होला भन्छु क्या। जनता, त्यो ठाउँको जनता अबुझ होइन नि त, त्यो ठाउँको जनता शिक्षित होला नि त। तपाईँको विचार के लाग्छ? त्यस्तो खालको ठाउँको नेतालाई त्यो ठाउँको जनता अब यस्ता नेतालाई बार बार जिताएर पठाउनु भनेको त्यहाँको जनता अब संयम हुनु पर्दैन? त्यो ठाउँको जनताले अब सिक्नु पर्दैन केही कुराहरू? अब यो नेताहरूबाट पार हुँदैन भनेपछि एउटा नयाँ खोजीमा हुनु पर्दैन? मेरो बुझाइ त्यो भएको भएर कुनै पनि ठाउँमा त्यस्तो खालको भ्रष्टाचार गर्छ, फेरि चुनाव ताका आउँदाखेरि उहाँलाई नै फेरि चुनेर पठाउनुहुन्छ भने त्यो ठाउँको जनता मूर्ख होइन? त्यो ठाउँ म त भन्छु कि व्यक्ति होइन, रामहरी खतिवडा मूर्ख होइन, रामहरी खतिवडा फटा होइन क्या, त्यहाँको जनता फटा हो क्या। मलाई लाग्छ त्यहाँको जनता चाहिँ फटा हो, त्यहाँको जनता नबुझो क्या, त्यहाँको जनता नै भ्रष्टाचार गर्ने खालका हुन्छन् क्या। त्यो भएको भएर म त तिनीहरूलाई आक्षेप लाउँछु, तिनीहरूलाई लान्छना लाउँछु क्या म चाहिँ। जनता चाहिँ अबुझ हो क्या, जनताले यस्ता खालको मान्छेलाई, यस्तो भ्रष्टाचार, यस्तो नियतै खराब भएको मान्छेलाई घरिघरि चुनावमा जिताउनु, घरिघरि चाहिँ चुनावमा चाहिँ विजय बनाएर पठाउनु भनेको त त्यहाँको जनतै खराब होइन र? ल भन्नु त, तपाईँहरूको के लाग्छ? मैले भनेको कुरा तपाईँहरूलाई चित्त नबुझ्ला कति, त्यहाँको जनतालाई फेरि मैले गाली गर्नु खोजेको होइन। अब पनि यस्तो खालको मान्छेलाई फेरि 84मा तपाईँहरूले जितेर पठाउनुहुन्छ भने चाहिँ त्यहाँको जनता जति अशिक्षित र अबुझ कहाँको जनता हुनसक्छ भनेपछि सोच्नुहोस्। यो थोरै फेरि सुनौँ है त हामी उहाँको कुरा।
यो मान्छे यसले त्यो घडी भेट्दाखेरि पनि थाहा पाइ।
ल हेर्नु, त्यो घडी पनि झुक्केर होइन क्या, उहाँले थाहा पाइ थाहा पाइ हालेको हो क्या त्यो। एउटा चाहिँ कसैले थाहा पाउ, अहिले भनेको घडी कसले लग्यो, अहिले सिसी क्यामेराको जमाना छ, हरेक होटलमा एउटा होटल रेडिसन भनेको बस्दाखेरि त पैसा लाग्छ भनेपछि त्यस्तो महँगो होटलमा गएर अनि त्यो घडी लिने हो त, घडी चोरेर अर्काको घडी थपक्क झोलामा हालेर नथाहा पाएको जसरी जाने हो त यार। सिसी क्यामेरा फुटेज छैन होला, अलिकति पावर भएको भएर उहाँको सिसी क्यामेरा फुटेजमा चाहिँ अब त्यो सार्वजनिक भएन होला। उस्तै मान्छेको भए त्यो सिसी क्यामेरा जमानामा त्यो सार्वजनिक हुन्थ्यो होला, किनभने उहाँको एउटा राजनीतिक करियर छ, राजनीतिक भविष्य भन्ने छ भनेर मात्रै होला त्यो। सायद होटलले पनि त्यो सिसी क्यामेरालाई चाहिँ मलाई लाग्छ सार्वजनिक नगरेको होला भन्ने लाग्छ कि। उस्तै मान्छेले त्यो चोरेर भागिदिएको भए, उस्तै मान्छेले त्यो लिएर भागिदिएको भए त्यो जमानामा त्यो सिसी क्यामेरा खुद सार्वजनिक हुन्थ्यो होला जस्तो लाग्छ कि। खुद इभन हामी जस्तो मान्छेले गएर त्यो घडी लिएको भए सायद त्यो सिसी क्यामेरा फुटेजमा आउँथ्यो होला। तर अलिकति पावर राजनीतिकबाट चाहिँ उहाँ अलिकति चाहिँ सक्रिय भएको भएर चाहिँ जे भए पनि काङ्ग्रेसमा सक्रिय भूमिकामै हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दा पनि उहाँलाई चाहिँ त्यो सिसी क्यामेरा फुटेजले चाहिँ भोलि उहाँको राजनीतिक भविष्य चाहिँ सकिन्छ, समाप्त हुन्छ कि भन्ने भएर चाहिँ त्यो सिसी क्यामेरा फुटेज नआएको। नत्र होटल रेडिसन जस्तो ठाउँमा सिसी क्यामेरा फुटेज हुन्न होला, को व्यक्तिले लोग्यो भन्ने कुरा थाहा हुन्थेन होला। थाहा त भएपछि तर उहाँले नै लोगेको भन्ने त थाहा भयो, फोनै गरेर भनिसकेपछि त उहाँले नदिने कुरा हुन्न, त्यहाँ प्रुभै छ सिसी क्यामेरा मैले लोगेको छैन भन्दा पनि अब त्यहाँ पार पाउँदैन नि त। त्यो भएको भएर उहाँले त्यो चाहिँ थाहा पाइ थाहा पाइ जानी जानी नै त्यो घडी चाहिँ लिएर जानुभएको हो। त्यस कारणले गर्दा तपाईँहरूको विचार र तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्ट बक्समा राख्नु होला। फेरि हामी थोरै सुनौँ है त उहाँको कुरा।
यसले झुकेर लिएर गएको, यसो गोजीमा झुकिएर पर्या हो, तर थाहा पाइ पाइ झुकिया हो।
ल हेर्नु त, थाहा पाइ थाहा पाइ झुकेको अरे, उसको गोजीमा परेको तर थाहा पाइ थाहा पाइ झुकेको भनिसकेको छ। सोच्नुहोस् न, अब चाहिँ रामहरी खतिवडालाई पनि फेरि मैले दोहोऱ्याएँ। अब रामहरी खतिवडा जस्तो व्यक्तिलाई फेरि पनि तपाईँहरूले माननीय बनाएर जिताएर फेरि 84मा पठाउनुहुन्छ भने चाहिँ त्यहाँको जनता जति भेडा चाहिँ म कहीँको जनतालाई मान्दिनँ। यस्ता भ्रष्टाचारी नेताहरूलाई, यस्ता खालको भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई बारम्बार चुनावमा फेरि जित्ने, पठाउने, फेरि भ्रष्टाचारको चाहिँ लालसामा लागिराख्ने र हुन्छ भने चाहिँ त्यो ठाउँको जनता नै म चाहिँ बेकुफ हो र त्यो ठाउँको जनता नै चाहिँ भेडा हो भन्ने लाग्छ क्या। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ अब होइन कसैको स्वकीय सचिव हुँदाखेरि स्वकीय सचिवले एउटा चाहिँ मन्त्रीको हस्ताक्षर गरेर भ्रष्टाचार गर्छ भने यस्तो नेतालाई नि त्यो ठाउँको जनताले विश्वास गरेर पठाउने, यस्ता नेताले त्यो ठाउँको जनताको विकासको निम्ति काम गर्छ भनेर सोच्ने। ल हेर्नुहोस् त, भनेपछि तपाईँहरूले अब चाहिँ यस्तो मान्छेलाई चिन्नुपर्छ, यस्तो मान्छेलाई बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता हो कि। तपाईँहरूको विचार के लाग्छ, ताकि त्यो ठाउँको जनतासम्म यो भिडियो पुगोस् के। पर्सनली मेरो युट्युबमा पनि त्यो खालको कमेन्ट आओस् क्या, त्यो ठाउँको जनताले यो मेरो के भन्छ यो युट्युब च्यानलबाट चाहिँ मलाई पनि अलिकति चाहिँ त्यो सचेत गराऊ क्या, होइन, कमेन्ट आओस्, त्यो ठाउँको जनतासम्म यो भिडियो सेयर गर्नु होला। अब यस्तो मान्छेलाई 84मा त्यो ठाउँको जनताले जिताउँछ भने चाहिँ म त्यो ठाउँको जनतालाई चाहिँ साँच्चीकै म भेडै भन्छु क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू सोच्नुहोस्, बुझ्नुहोस्। अब चाहिँ राम्रो मान्छेलाई 84मा यो पार्टी त्यो पार्टी म भन्दिनँ, तर एउटा राम्रो व्यक्ति र सक्षम व्यक्तिलाई जितेर पठाउनुहोस्, चुनेर पठाउनुहोस् र त्यस्तो खालको व्यक्ति विकास त्यो ठाउँको जनतालाई बुझ्ने र जनताको कुरालाई सम्बोधन गर्ने र त्यो ठाउँको विकासको निम्ति सधैँ सकारात्मक सोच राख्ने व्यक्तिलाई जितेर र चुनेर पठाउनुहोस् 2084मा। म यो पार्टी त्यो पार्टीले विकास गर्छ भन्ने होइन, एउटा राम्रो पार्टी भयो भने नेतृत्व राम्रो हुन्छ र विकासको खुड्किलो अलिकति एक खुड्किलो भए पनि पार हुन्छ। त्यस कारणले गर्दा अब त्यस्तो खालको व्यक्तिलाई चुन्नुहोस् र त्यस्तो खालको मान्छेलाई पठाउनु भन्छु क्या म चाहिँ। तपाईँहरूको विचार, मनमा लागेको कुरा चाहिँ कमेन्टमा बगर गर्नुहोला। यदि भिडियो मनपर्छ भने सेयर पनि गर्नुहोस् ताकि रामहरी खतिवडाको जनतासम्म यो पुगोस्, टाइमरी खतिवडा जनतासम्म यो भिडियो पनि पुगोस् भन्ने मेरो चाहना हो। तपाईँहरूले पुर्याइदिनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु। यो भिडियो मार्फत एउटा त्यो ठाउँको लागि, त्यो ठाउँको जनतालाई एउटा चेतनामूलक मेरो पनि यो अभिव्यक्ति हो। त्यस कारणले गर्दाखेरि त्यो ठाउँको जनतासम्म पुगोस् क्या। यस्ता फटाहरूलाई चाहिँ घरिघरि चाहिँ चुनावमा जिताउने, पठाउने र देश र गाउँ चाहिँ समृद्ध बनाउँछु भनेर होइन, आफ्नो गोजी भर्ने र आफू मात्र चाहिँ समृद्ध हुने खालको प्रवृत्तिका खालका मान्छेहरूलाई चाहिँ जिताउनु हुन्न भन्ने मेरो मान्यता हो। तपाईँहरूको के छ? त्यस कारणले गर्दाखेरि अबको आउने चुनावमा चाहिँ राम्रो मान्छेलाई जितौँ र राम्रो मान्छेलाई हामीले चुज गरौँ, राम्रो मान्छेलाई हामीले सपोर्ट गरौँ, समर्थन गरौँ। यो पार्टी त्यो पार्टी भनेर नलागौँ। एउटा राम्रो विशेष व्यक्ति र त्यहाँको ठाउँको, त्यहाँको भूगोल बुझेको, त्यहाँको जनताको मर्म बुझेको, त्यहाँको जनताप्रतिको चाहिँ मनोभावना बुझ्न सक्ने र जनताको निम्ति सधैँ सकारात्मक र पोजिटिभ ढङ्गले काम गर्न सक्ने व्यक्तिलाई तपाईँहरूले जितेर पठाउनुहोस्। मेरो यही हो, मेरो आम माग भनेको हरेक भिडियोमा यही छ। अबको 84मा भनेको मैले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दिनँ, एमाले काङ्ग्रेस माओवादी भन्दिनँ, तर एउटा राम्रो र सक्षम व्यक्तिलाई चुनेर पठाउनुहोस् ताकि भोलि त्यसले त्यो ठाउँको परिवर्तन गर्न सकोस्, त्यो ठाउँको विकासको निम्तिमा चाहिँ विकासको चाहिँ एउटा खुड्किलो पार होस्, त्यो ठाउँको एउटा परिवर्तन शैलीमा एउटा विकास होस्, एउटा छुट्टै त्यो ठाउँको जनताले एउटा छुट्टै खालको सेवा सुविधा उपभोग गर्न पाओस् भन्ने मेरो चाहना हो। तपाईँहरूलाई यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु र अल नोटिफिकेसनलाई पनि अलाउ गर्नु होला। छेउमै रहेको घन्टीलाई पनि तपाईँले दबाएर अल नोटिफिकेसन एलाउ गर्नु होला। यस्तै यस्तै खालको भिडियो लिएर आउने कोसिस गर्छु। प्लिज भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नु होला भन्दै हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि वेट गर्नु होला है त साथीहरू।